ख्रिस्टको जुवा ल्याउँ है, ख्रिस्टको जुवा ल्याउँ। तपाईहरुलाई म लेवी 26:13 आउनुहुनको लागि म आग्रह गर्दछु। लेवी 26:13 पद, पुरानो नियमको पुस्तक लेवी 26:13 पदबाट अब आज हामी वचनलाई अगाडि लैजानेछौँ। यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू मिस्रीहरूका कमारा नहो भनेर मैले तिमीहरूलाई मिस्रबाट निकाली ल्याएँ। मैले तिमीहरूका जुवाका काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। आमेन। ख्रिस्टको जुवा ल्याउँ है। अघि हामीले पढ्यौँ लेवी 26:13 जुवा। तपाईँ हामी सबैजनालाई थाहा छ जुवा। हामी खेती किसानी गर्ने ब्याकग्राउन्डबाट आएका छौँ। अनि खेती किसानी गर्नको लागि, जोत्नको लागि के गरिन्छ? दुईटा गोरुलाई नारेर, जुवामा नारेर जोत्ने काम गरिन्छ हैन। जुवा यसले के पाउँदछ भन्दाखेरि एउटा दासत्व, एउटा अधीनता जनाउँदछ। दुईटा गोरुलाई सँगै जुवामा नारेर सँगै अगाडि लानुपर्ने हुन्छ है। उनीहरू दायाँ गर्न पनि पाउँदैन, बायाँ गर्न पनि पाउँदैन। उनीहरू सके पनि नसके पनि के गर्नुपर्छ? अगाडि जानुपर्छ। उनीहरूको पछाडि एउटा के हुन्छ? उनीहरूलाई निर्देशन गर्ने, अगाडि धकेल्ने, अगाडि लैजाने, तपाईँ हाम्रो भाषामा के भनिन्छ, एउटा हली अथवा निर्देशक पनि हुन्छ। अनि उसले के गरिराखेको हुन्छ? त्यो गोरुलाई अगाडि बढाइराखेको हुन्छ। तर त्यो जुवा लगाएको कारणले गर्दाखेरि गोरुहरू चाहिँ के गर्नुपर्छ? के गर्न मिल्दैन? उनीहरू आफ्नो स्वतन्त्रतामा आफूले सकेन, मन लाएन भनेर उनीहरू त्यो गर्न मिल्दैन। उनीहरू के गर्नुपर्छ? अगाडि बढ्नुपर्छ। बढेन भने के हुन्छ? पछाडिबाट लट्ठी लगाएर पनि अगाडि धपाउने काम हुन्छ। एउटा दासता, त्यहाँ फ्रिडम हुँदैन। उसलाई भोक लागे पनि, थाके पनि उसलाई त्यहाँ आफू खुसी गर्ने स्वतन्त्रता हुँदैन। उसलाई उसको निर्देशकले अथवा हलीले जसरी निर्देशन गर्छ, ऊ सकेन भने पिटेर होला, कसरी होला, त्यो अनुसार अगाडि बढाइराखेको हुन्छ। अनि तपाईँ र हामीले इजरायलीहरूको विषयमा हामीले पढेका छौँ कि इजरायलीहरू मिश्र देशको दासत्वमा थिए। मिश्र देशको दासत्वमा उनीहरू थिए। अनि त्यो दासत्वमा हुँदाखेरि उनीहरूलाई पनि धेरै कठोर यातना त्यहाँ फारोले दिने गर्दथे। उनीहरूले त्यहाँ इँटा बनाउनु पर्थ्यो, इँटाको लागि परालहरू आफै खोज्नु पर्थ्यो, तोकिएको इँटाहरू तोकिएकै समयमा बनाउनु पर्थ्यो। उनीहरूले त्यहाँ भोक लाग्यो, तिर्खा लाग्यो भन्ने समय पनि उनीहरूले पाउँदैनथे। अलिकति उनीहरूलाई त्यहाँ इँटा बनाउन कमी भयो, अल्छी गरेको देख्यो भने उनीहरूलाई पनि त्यहाँ फेरि लट्ठी लगाउने काममा त्यहाँ पेल्ने काम हुँदथ्यो। त्यो कठोर दासतामा उनीहरू थिए। कठोर त्यो मिश्रको त्यो फारो राजाको अधीनतामा उनीहरू थिए। परमेश्वरको आराधना गर्नको लागि बारम्बार उनीहरू जान चाहँदा पनि उनीहरूलाई त्यो समय दिएको थिएन। उनीहरूलाई तोकिएको निर्देशन दिए अनुसार उनीहरूले बिहानदेखि साँझसम्म के गर्नु पर्थ्यो? इँट बनाउनु पर्थ्यो, काम गर्नु पर्थ्यो, खटिनु पर्थ्यो। उनीहरूलाई त्यहाँ घुम्ने, परिवारसँग बस्ने अथवा थकाइ लाग्यो भन्ने त्यो कुनै पनि मौका थिएन। यहाँसम्म कि परमेश्वरको निम्ति आराधना गर्नको लागि, बलिदान चढाउनको लागि उनीहरूले समय माग्दाखेरि त्यो समय पनि पाएनन्। त्यो खालको एउटा कठोर दासता, त्यो खालको एउटा कठोर अधीनता एउटा जुवाले चित्रण गर्दछ। इजरायलीहरू पनि मिश्रीहरूको त्यो बन्धनमा, त्यो दासत्वमा इजरायलीहरू परिराखेका थिए। त्यो जुवा उनीहरूमाथि फारो राजाले लगाइरहेका थिए ताकि उनीहरू त्यहाँबाट उम्किने कुनै पनि उपाय थिएन। अनि त्यो अवस्थामा इजरायलीहरूले परमेश्वरसँग पुकारा गरे, बिन्ती गरे। अनि यहाँ लेखिएको छ, परमेश्वरले उनीहरूलाई के गर्नुभयो? फारोको दासत्वबाट, त्यो अधीनताबाट, त्यो अचम्मका र शक्तिशाली कामहरूद्वारा के गर्नुभयो? दासत्वबाट निकाल्नुभयो। यहाँ के लेखेको छ? तिमीहरू मिश्रीहरूका कमारा नहो भनेर मैले तिमीहरूलाई मिश्रबाट निकाली ल्याएँ। मैले तिमीहरूका जुवाका काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। आमेन।
यहाँ परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू अब फेरि यो दासत्वमा नपर, मिश्रीहरूको अधीनतामा नपर, यो खालको दुःखमा तिमीहरू नपर भनेर मैले तिमीहरूलाई त्यो कमारो नहो भनेर मैले तिमीहरूलाई के गरेँ? मिश्रबाट निकालेँ। आफ्ना अचम्मका शक्तिशाली कामहरू त्यहाँ प्रकट गरेर तिमीहरूलाई मैले के गरेको छु? मिश्रको दासत्वबाट निकालेको छु। तिमीहरूका ती जुवाका काठहरू, ती बन्धनहरू, जति पनि ती कठोरता, ती अधीनताहरू थिए, ती सबै कुराहरूबाट मैले तिमीहरूलाई के गरेको छु? स्वतन्त्र गरेको छु। अब तिमीहरू के भएका छौ? स्वतन्त्र भएका छौ। अब तिमीहरूले परमेश्वरको आराधना खुल्ला रूपले, स्वतन्त्र रूपले गर्न सक्दछौ, परमेश्वरको महिमा गर्न सक्दछौ, प्रशंसा गर्न सक्दछौ। मैले दिएका आज्ञाहरू पालन गरेर अब तिमीहरू आशिषित हुन सक्छौ, फल्दै फुल्दै तिमीहरू वृद्धि हुँदै जान सक्छौ र मैले तिमीहरूलाई दिएको देशमा तिमीहरू गएर अधिकार गर्न सक्छौ। त्यहाँ आनन्दले, शान्तिले तिमीहरू रहन सक्छौ। त्यसको लागि तिमीहरू अनि जो कनान देशमा गएर त्यहाँ गएर असल तरिकाले आनन्दका साथ परमेश्वरको महिमा गर्दै, मेरो महिमा गर्दै रहो भनेर मैले तिमीहरूलाई के गरेँ? तिमीहरूका जुवाका काठहरू भाँचिदिएँ। तिमीहरूलाई त्यो घोर दासत्वबाट, त्यो बन्धनबाट तिमीहरूलाई मैले निकालेँ र तिमीहरूलाई के गरेको छु? शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। हेर्नुहोस् त, हिजोसम्म दासत्वमा भएका, टाइममा खान पनि नपाउने, परमेश्वरको आराधना गर्नको लागि समय पनि नपाएकालाई चाहिँ परमेश्वरले यति धेरै स्वतन्त्र गर्नुभयो कि उनीहरू शिर ठाडो गरेर अब त्यहाँबाट निस्किँदाखेरि उनीहरू परमेश्वरको जाति, परमेश्वरको प्रजा भनेर एउटा गर्वका साथ शिर ठाडो गरेर वरपरका देशहरूले पनि यिनीहरू त परमेश्वरका जाति, परमेश्वरले प्रेम गर्नुभएका जाति, परमेश्वरले त यिनीहरूलाई त्यो मिश्रको अनि त्यो फारोको हातबाट छुटाएर ल्याउनु भएका जातिहरू यिनीहरू त मानिसहरूले पनि भन्दथे। उनीहरूको त सानै छुट्टै थियो, उनीहरूको त एउटा गर्व छुट्टै थियो कि परमेश्वरले उनीहरूलाई निकालेर ल्याउनु भएको थियो। उनीहरू ठाडो गरेर, शिर ठाडो पारेर स्वतन्त्र भएर हिँड्न सक्दथे। प्रभुले, परमेश्वरले त्यो काम गर्नुभयो। उनीहरूका सबै ती जुवाका काठहरू, ती सबै बन्धनहरू, ती दासत्वहरू, ती कठोरताहरू, ती परिश्रमहरू, उनीहरूको त्यो रोदनहरू, त्यो आँसुहरू, ती सबै प्रकारका बन्धनहरू उहाँले के गर्नुभयो? तोडिदिनु भयो र उनीहरूलाई यति स्वतन्त्रता दिनुभयो। उनीहरू गर्वका साथ, आनन्दका साथ, खुसीका साथ शिर ठाडो गरेर, शिर ठाडो कसले गरेर हिँड्न सक्छ? कुनै गल्ती गरेको मान्छे, कुनै पाप गरेको मान्छे अथवा कसैको दासत्वमा भएको मान्छे शिर ठाडो गरेर हिँड्न सक्दैन। ऊ जहिले पनि झुकेको, ऊ दबिएको हुन्छ, ऊ जहिले पनि रोइराखेको हुन्छ, घोप्टो परिराखेको हुन्छ, उसको शिर ठाडो भइराखेको हुँदैन। तर यिनीहरू त स्वतन्त्र भएका थिए। उनीहरू चाहिँ गर्वका साथ शिर ठाडो गरेर एउटा इज्जतका साथ परमेश्वरले उनीहरूलाई त्यहाँबाट निकाल्नुभयो। किन त भन्दा अब फेरि तिमीहरू यस्तो खालको समस्यामा, यस्तो खालको अप्ठ्यारोमा, यस्तो खालको दासत्वमा तिमीहरू नपर, अब तिमीहरू आशिषित हुँदै प्रभुमा बढ्दै जाओ, प्रभुको महिमा गर्दै जाओ भनेर मैले तिमीहरूलाई स्वतन्त्र गरेको हुँ, तिमीहरूका जुवाका काठहरू भाँचिदिएको हुँ। प्रभुले यो कुरा यहाँ बताउनुहुन्छ लेवीको पुस्तकमा। त्यसै गरेर तपाईँहरू यशैयाको पुस्तकमा आउनुभयो भने यहाँ पनि हामी हेर्नेछौँ। यशैया 9 अध्यायको 3 र 4 मा हामी हेर्छौँ भने यहाँ पनि यसरी लेखिएको छ। यशैया 9 अध्यायको 3 र 4 मा, तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए चाहिँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए चाहिँ तिनीहरू खुसी हुन्छन्। किनकि 4 पदमा किन खुसी हुन्छन् त? किन मानिसहरू खुसी हुन्छन् त? किन इजरायलीहरू खुसी हुन्छन् त? किन अन्य जातिहरू खुसी हुन्छन् त? तपाईँले यो यशैया 9 सुरुदेखि पढ्नुभयो भने येशू प्रभुको अनि जन्मको बारेमा त्यहाँ भविष्यवाणी गरिएको छ। अनि त्यहाँ बताइएको छ किन खुसी हुन्छन् त भन्दा इजरायलीहरू यानि कि अन्य जातिहरू किन आनन्द मनाउँछन्, किन खुसी हुन्छन् त भन्दाखेरि कस्तो खालको खुसी यहाँ त्यो पनि बताएको छ। कटनीको बेलामा मानिसहरू रमाए चाहिँ, जब हामी वर्षभरि खेती लाउँछौँ, कटनी गर्दाखेरि त्यसको कति धेरै आनन्द हुन्छ। अघि हामीले आमोसको साक्षी पनि सुन्दै थियौँ, परिश्रम गरेको फल पाउँदाखेरि कति छुट्टै आनन्दको महसुस हुन्छ होइन? त्यस्तै कटनीको फल काट्दाखेरिको आनन्द जस्तै लुटको माल बाँड्दा यानि कि सित्तैमा आशिष पाउँदाखेरिको आनन्द जस्तै मानिसहरू खुसी हुन्छन्, इजरायलीहरू खुसी हुन्छन्। किन त भन्दा प्रभु येशूले, परमेश्वरले तिनीहरूको बोझको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाठो मिद्यानको हारको दिनमा भए चाहिँ चकनाचुर पारिदिनु भएको छ। आमेन। यहाँ मिद्यानको हारमा जसरी तपाईँ र हामीलाई थाहा छ, त्यहाँ इजरायलीहरू मिद्यानीहरूको बिचको लडाइँ, त्यहाँ गिदोनले कसरी त्यहाँ मिद्यानीहरूबाट इजरायलीहरूलाई स्वतन्त्र गराएका थिए। मिद्यानीहरूले पनि इजरायलीहरूलाई त्यहाँ ठुलो अत्याचार गरेका थिए। उनीहरूले जो खेतीबाली लगाउँथे अनि काट्ने बेलामा मिद्यानीहरू गएर लुटपाट गर्थे। धेरै नै अत्याचार मिद्यानीहरूले त्यहाँ इजरायलीहरूलाई पनि गरिरहेका थिए। उनीहरू पनि त्यहाँ एकदमै त्यो दासत्वमा, त्यो मिद्यानीहरूको त्यो शोषणमा, बन्धनमा उनीहरू परिरहेका थिए। अनि गिदोनले त्यहाँ उनीहरूलाई मिद्यानीहरूको हातबाट इजरायलीहरूलाई त्यहाँ लडाइँमा जितेर स्वतन्त्र गराएको हामी पाउँदछौँ। प्रभुले पनि त्यहाँ मिद्यानीहरूबाट परमेश्वरले के गर्नुभयो त भन्दा ती बोझका जुवाहरू, त्यसका काँधको नोल र अत्याचार गर्ने लट्ठी, है, त्यो अत्याचार गर्ने लट्ठी, त्यो शासक जसले त्यो इजरायलीहरूलाई अत्याचार गरिरहेको थियो, शोषण गरिरहेको थियो, दमन गरिरहेको थियो, ती व्यक्तिहरूबाट, त्यो देशबाट परमेश्वरले के गर्नुभयो त इजरायलीहरूको लाई छुटकारा दिनुभयो, त्यो बन्धनबाट उहाँले छुटाउनु भयो, ती जुवाहरू सबै उहाँले भाँचिदिनु भयो। नोल तपाईँहरू बुझ्नुहुन्छ होला, त्यो जुवामा प्रयोग हुने जे जति पनि सामग्रीहरू, त्यो नोल होला, जुवा होला, अनि उसलाई त्यो अत्याचार गर्ने शासक लट्ठी भनिएको छ। ती सबै कुराहरू परमेश्वरले के गर्नुभयो? चकनाचुर पारिदिनु भयो, जसको कारणले गर्दाखेरि इजरायलीहरू यहाँ एकदमै खुसी भएको, आनन्दित भएको, एउटा कटनीको बेलामा अन्न काट्दाखेरि रमाए जस्तै, फ्रीको सामग्रीहरू, आशिषहरू परमेश्वरबाट पाउँदाखेरि खुसी भए जस्तै उनीहरू पनि एकदमै खुसी भएको हामी पाउँदछौँ, खुसी भएको पाउँदछौँ। यो अत्याचारबाट, विभिन्न बन्धनहरूबाट, दासत्वबाट, यो जुवाले एउटा अधीनता, एउटा दासत्व, एउटा बन्धनको चित्रण गर्दछ। इजरायलीहरू विभिन्न समयमा विभिन्न देशहरूको दासत्वमा, अधीनतामा परिरहनु पर्यो। किन त भन्दा उनीहरूले गरेको गल्तीको कारणले गर्दा कहिले कुन देशको, कहिले कुन देशको, कहिले पलिस्तीले, कहिले मोआबीले, कहिले अनि मिद्यानीहरूले, विभिन्न देशहरूले उनीहरूलाई आक्रमण गर्ने, दुःख दिने अनि अधीनतामा राख्ने काम गरिरहन्थ्यो। उनीहरू एउटा शारीरिक रूपमा ती देशहरूको अधीनतामा हुन्थ्यो भने तपाईँ र हामी पनि कुनै बेला हामी पनि प्रभुलाई नचिन्दाखेरि हामी पनि धेरै कुराहरूको अधीनतामा थियौँ, दासत्वमा थियौँ, विभिन्न पापको दासत्वमा थियौँ, पापको बन्धनमा थियौँ, हामी जकडिएका थियौँ, विभिन्न रीतिविधि, थिति, संस्कारहरू, विभिन्न कुराहरूको बन्धनमा थियौँ। त्यो जुवालाई हामीले बोकेर हिँडिरहेका थियौँ। हामी पनि त्यसको शैतानको अधीनतामा थियौँ, शैतानको बन्धनमा थियौँ। हामी माथि पनि त्यो गह्रौँ जुवा बोकाइएको थियो। विभिन्न प्रकारका संस्कारहरूमा, विभिन्न प्रकारका रीतिविधिहरूमा, विभिन्न कुराहरूमा हामी पनि अल्झिरहेका थियौँ। हामी पनि त्यहाँबाट उम्किन पाइरहेका थिएनौँ। त्यो पापको भारीले तपाईँ र हामी के भएका थियौँ? लादिएका थियौँ। त्यो गह्रौँ जुवा, त्यो बोक्न नसकिने जुवा हामी माथि लगाइएको थियो। तर प्रभु येशूले क्रुसमा बलिदान भइकन, क्रुसमा रगत बगाइकन तपाईँ र हाम्रा ती सबै जुवाहरू, ती पापका जुवाहरू, ती सबै संस्कारका जुवाहरू, रीतिथितिका जुवाहरू, हामीलाई शिर ठाडो गरेर हिँड्न नदिने ती जुवाहरू, बन्धनमा, समस्यामा, पीडामा, अप्ठ्यारोमा, आँसुमा राख्ने ती जुवाहरू, ती पापका जुवाहरू प्रभु येशूले के गरिदिनु भयो? भाँचिदिनु भयो। क्रुसको मृत्युद्वारा उहाँले त्यसलाई चकनाचुर पारिदिनु भयो। र तपाईँ र हामीलाई आज उहाँले शिर ठाडो गरेर इज्जतका साथ हिँड्ने तपाईँलाई हामीलाई तुल्याउनु भएको छ। तपाईँ र हामी सम्झ्यौँ, तपाईँ र हामीले प्रभुलाई नचिन्दाखेरि हाम्रो अवस्था कस्तो थियो होला। कतिजना बिमारीमा थियौँ, कतिजना दुष्टको बन्धनमा थियौँ, कतिजना अनि विभिन्न प्रकारको समस्यामा थियौँ, रोगमा, बिमारीमा, अशान्तिमा, निराशामा, शैतानका हरेक बन्धनहरूमा, श्रापहरूमा, गरिबीमा, अभावमा भड्किरहेका थियौँ। तपाईँ र हामीमाथि पनि ठुलो जुवा भिराइएको थियो। अनि त्यसको कारणले गर्दा हामी दबिरहेका थियौँ, हाम्रो शिर निहुरिएको थियो। तर प्रभु येशूले साँच्चीकै उहाँको त्यो बलिदानद्वारा, अनमोल रगतद्वारा तपाईँ र हामीलाई आज शिर ठाडो गरेर हिँड्ने तुल्याउनु भएको छ। आमेन। प्रभुले तपाईँ र हामीलाई चङ्गाई दिनुभएको छ, दुष्ट आत्माका बन्धनहरूबाट छुटकारा दिनुभएको छ। तपाईँ र हामीले हरेक तर्फबाट विभिन्न प्रकारका ती रीतिथितिबाट हामीले छुटकारा पाएका छौँ। अब कुनै पनि ती पापका बन्धनहरू, ती जुवाहरू तपाईँ र हामी माथि छैनन्। प्रभुले ती कुराहरू लिइसक्नु भएको छ, भाँचिसक्नु भएको छ, चकनाचुर पारिसक्नु भएको छ। अब तपाईँ र हामी त यहाँ अघि यशैयाका पुस्तकमा लेखिए जस्तै अब तपाईँ र हामी त हुने। अब तपाईँ हामी त खुसी हुने, शिर ठाडो पारेर प्रभुले मेरो जीवनमा यो काम गर्नुभएको छ, मलाई छुटकारा दिनुभएको छ, मेरो जीवनमा यो आशिष ल्याउनु भएको छ, चङ्गाई ल्याउनु भएको छ। वर्षौँदेखि यो बन्धनबाट मैले छुटकारा पाएको छु। जब मैले प्रभुलाई चिने, म स्वतन्त्र भएको छु। हिजो म त्यो अनावश्यक भारी बोकेर हिँडेको थिएँ, बोक्नै नसक्ने भारी बोकेर म हिँडिरहेको थिएँ। प्रभुले त मलाई के गर्नुभएको छ? स्वतन्त्र गर्नुभएको छ। प्रभुले त मलाई के गर्नुभएको छ? आशिष दिनुभएको छ। प्रभुले त मलाई के गर्नुभएको छ? शान्ति दिनुभएको छ। प्रभुले त मेरो जीवनमा अचम्मका काम गर्नुभएको छ। सबैभन्दा ठुलो कुरा त प्रभुले उद्धार र मुक्ति, अनन्त जीवन र छुटकारा दिनुभएको छ। के हामीले गर्व गर्नु पर्दैन? के हाम्रो शिर ठाडो पारिएको छैन? के प्रभुले हाम्रा जुवाहरू भाँचिदिनु भएको छैन? भाँचिदिनु भएको छ। आज तपाईँ र हामी गर्वका साथ, खुसीका साथ परमेश्वरलाई पाएकोमा धन्यवादी हुँदै, खुसी हुँदै हिँड्नु पर्ने हो, जिउनु पर्ने हो, प्रभुको महिमा गर्नुपर्ने हो, प्रभुको प्रशंसा गर्नुपर्ने हो। त्यसैको लागि प्रभुले तपाईँ र हामीलाई स्वतन्त्र गर्नुभएको, हाम्रा जुवाहरू उहाँले त्यसैको निम्ति भाँचिदिनु भएको। यहाँ इजरायलीहरूलाई परमेश्वरले भन्नुभयो, अघि लेवीको पुस्तकमा हामीले हेऱ्यौँ, मिश्रका कमारा नहो भनेर, फेरि तिमीहरू दासत्वमा नपर, त्यो दुःख नपाऊ भनेर मैले तिमीहरूलाई के गरेको? स्वतन्त्र पारेको। आज तपाईँ र हामीलाई पनि परमेश्वरले अनि फेरि संसारिक कुराहरूमा, शारीरिक कुराहरूमा, पापका कुराहरूमा, शैतानका कुराहरूमा, विभिन्न रीतिथितिका कुराहरूमा, कुनै पनि कुराको बन्धनमा, दासत्वमा नपर, तर प्रभुको महिमा गर्दै अगाडि बढ भनेर परमेश्वरले पनि तपाईँ र हामीलाई त्यो संसारबाट, त्यो पापको जन्जालबाट के गर्नुभएको? निकाल्नु भएको। फेरि तिमीहरू कमारा नहो, फेरि दुःख नपाऊ, त्यो दासत्वमा, त्यो बिमारीमा, त्यो समस्यामा, त्यो अप्ठ्यारोमा, त्यो गरिबीमा, त्यो श्रापमा तिमीहरू नपर भनेर मैले तिमीहरूलाई के गरेको? स्वतन्त्र पारेको। आमेन। साँच्चीकै प्रभुले तपाईँ र हामीलाई स्वतन्त्र पार्नु भएको छ। यहाँ तपाईँहरू मत्ती 11:28-29 आउनुभयो भने हामी यहाँ हेर्न पाउँछौँ। यहाँ लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। आमेन। यहाँ अघि हामीले जुवाको विषयमा हेऱ्यौँ कि जुवा भनेको एउटा त्यहाँ अधीनता, कि हामीलाई स्वतन्त्र हुनबाट रोक्ने, हामीलाई दासत्वमा राख्ने कुरा हो भनेर बुझ्यौँ भने यहाँ प्रभुले के भन्दै हुनुहुन्छ? मेरो जुवा आफूमाथि लियो भनेर भन्दै हुनुहुन्छ। अपोजिट जस्तो हामीलाई लाग्न सक्दछ है, अपोजिट जस्तो लाग्न सक्दछ। अघि चाहिँ प्रभुले भन्नुहुन्छ तिमीहरूका जुवा म भाँचिदिएँ, तर यहाँनिर प्रभुले के भन्दै हुनुहुन्छ? मेरो जुवा आफूमाथि लियो र मसँग सिक। यो जुवा चाहिँ, यो जुवाको अर्थ चाहिँ के हो भन्दाखेरि प्रभु येशू तपाईँ र हामीसँग रहन चाहनुहुन्छ। जसरी जुवामा गोरुलाई जुवामा नारेर जोतिन्छ, दुईटा गोरु सँगै अगाडि जानु पर्दछ, सँगै अगाडि हिँड्नु पर्दछ, अनि खेतबारी जे जोतेको त्यसको के हुन्छ? मेलो सर्दछ। एउटा गोरु अगाडि एउटा गोरु पछाडि भयो भने मिल्छ? मिल्दैन। यहाँ प्रभुले के भन्दै हुनुहुन्छ? मेरो जुवा आफूमाथि लियो, यानि कि प्रभुका कुराहरू हामी लिएर उहाँसँगै भएर उहाँसँग हामी के गरौँ? अगाडि बढौँ। उहाँ तपाईँ र हामीलाई निर्देशन गर्ने परमेश्वर। अघि त्यो मिश्रको फारो राजा जस्तो अनि विभिन्न देशहरूले इजरायललाई शासन अधीन गरे जस्तो हाम्रो परमेश्वर हुनुहुन्न। उहाँले त तपाईँ र हामीलाई के गर्नुहुन्छ? गाइडेन्स गर्नुहुन्छ। उहाँले तपाईँ र हामीलाई के गर्नुहुन्छ? मार्ग निर्देशन गर्नुहुन्छ। उहाँले तपाईँ र हामीलाई के गर्नुहुन्छ? सल्लाह दिनुहुन्छ। उहाँले तपाईँ र हामीलाई के गर्नुहुन्छ? सिकाउनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ? मेरो जुवा आफूमाथि लियो। संसारको जुवा होइन, त्यो अधीनतामा राख्ने जुवा होइन, त्यो दासत्वमा राख्ने जुवा होइन, तर मेरो जुवा लियो, मसँग हिँड, मेरा कुराहरूलाई लियो, मेरो धार्मिकता, मेरो पवित्रता, मेरो सिद्धता, मैले गरेका कामहरू, मैले दिएका आज्ञाहरू पालन गरेर मेरो अगुवाईमा तिमीहरू चाहिँ के गर? अगाडि हिँड। प्रभुले तपाईँ र हामीलाई के गर्नुहुन्छ? मार्ग निर्देशन गर्नुहुन्छ। उहाँ के हुनुहुन्छ? तपाईँ र हाम्रो असल गोठालो हुनुहुन्छ। गोठालोले के गर्छ? आफ्नो भेडा बाख्राहरूलाई के गर्छ? ठिक निर्देशन दिन्छ। भिरतिर जान लाग्यो भने रोक्छ, जहाँ हरियो घाँस छ, पानी छ, त्यतातिर लैजान्छ। प्रभुले तपाईँ र हामीलाई पनि त्यसै गरी अगाडि लान चाहनुहुन्छ, डोर्याउन चाहनुहुन्छ। उहाँ तपाईँ र हामी सँगै भएर हामीलाई अगाडि लान चाहनुहुन्छ, हामीलाई आशिषमा लैजान चाहनुहुन्छ, हामीलाई गन्तव्यमा उहाँले पुर्याउन चाहनुहुन्छ। उहाँले के भन्नुहुन्छ? मेरो जुवा आफूमाथि लिऊ अनि मसँग सिक। मैले दिने सल्लाह, मैले तिमीहरूलाई दिने सल्लाह, मसँग हिँड्दाखेरि तिमीहरूलाई त्यो मिश्रीहरूले शासन गरे जस्तो त्यस्तो गाह्रो त्यो अधीनता हुँदैन, तर तिमीहरूलाई के हुनेछ? सजिलो हुनेछ हिँड्नको लागि। तिमीहरू सहज रूपमा हिँड्न सक्नेछौ, आशिषित हुन सक्नेछौ। यहाँ लेखेको छ, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। आत्मामा विश्राम पाउनेछौ। आज तपाईँ र हामी, हुन त यो पद अन्य जातिहरूको लागि पनि प्रयोग गरिन्छ, तर तपाईँ र हामी प्रभुलाई पाएर पनि कतिचोटि तपाईँ र हामी थाकेको, तपाईँ र हामी विभिन्न प्रकारको बोझले दबिएको, छुटकारा नपाएको, स्वतन्त्रता नपाएको, इसाई भएर पनि खै त मेरो जीवनमा छुटकारा, खै त मेरो जीवनमा आशिष, यत्रो प्रार्थना गर्दा पनि खै त मेरो जीवनमा परिवर्तन, थाकेको, बोझले दबिएको, विभिन्न प्रकारको चिन्ताले, अशान्तिले, फेरि पनि रोगले, बिमारीले, श्रापले, अभावले, विभिन्न प्रकारको समस्याहरूले, परिस्थितिले कतिचोटि तपाईँ र हामी दबिएको हुन सक्दछौँ। अनि प्रभुले के भन्नुहुन्छ? फेरि पनि तिमीहरू म कहाँ आओ, मेरो जुवा लियो। पहिले त मैले तिमीहरूका जुवाहरू भाँचिसकेको, तर पनि फेरि तिमीहरू विभिन्न प्रकारका कुराहरूमा, विभिन्न त्यो बोझमा दबिएका छौ, त्यो भारीले लादिएका छौ। फेरि पनि आओ म कहाँ, मेरो जुवा लियो, मेरो कुराहरू सिक, मसँग हिँड, तिमीहरूलाई के हुनेछ? सजिलो हुनेछ। प्रभुसँग हिँड्न जान्यो भने, सँगसँगै हिँड्न जान्यो भने के हुन्छ? एकदमै सजिलो हुन्छ। प्रभु हाम्रो साथमा हुनुहुन्छ भने कति सजिलो हुन्छ होला है। प्रभु हामी सँगै साथमा हुनुहुन्छ भने हामीलाई कति सजिलो हुन्छ। हामी जति पनि सङ्घर्ष गरिरहेका हुन्छौँ, हामीलाई एकदमै गाह्रो, बोझ, एकदमै दबिएको, छुटकारा नपाएको महसुस भइरहेको अवस्थामा जब हामी प्रभुलाई साथमा लिएर हिँड्छौँ भने कति असल हुन्छ होला। के प्रभुले हामीलाई सहायता गर्नुहुन्न? पक्कै पनि गर्नुहुन्छ। उहाँले तपाईँ र हामीलाई के गर्नुहुन्छ? विश्राम दिनुहुन्छ। उहाँले तपाईँ र हामीलाई शान्ति दिनुहुन्छ। उहाँले तपाईँ र हामीलाई छुटकारा दिनुहुन्छ। उहाँले तपाईँ र हामीलाई अनुग्रह गर्नुहुन्छ। उहाँले तपाईँ र हामीलाई कृपा गर्नुहुन्छ। किनकि उहाँका छोराछोरी हामी, उहाँ टिठालो हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। कुनै शासक जस्तो तपाईँ र हामीलाई शासन गर्ने उहाँ परमेश्वर हुनुहुन्न। उहाँले त तपाईँ र हामीलाई जहिले पनि अनुग्रह गर्नुहुन्छ र उहाँसँग हिँडेको, उहाँसँग सिकेको परमेश्वर चाहनुहुन्छ। उहाँले तपाईँ र हामीलाई आफ्नो प्रजा बनाउनु भएको छ। त्यति मात्र होइन, उहाँले तपाईँ र हामीलाई मित्र पनि भन्नुभएको छ। उहाँ असल सल्लाहकार पनि हुनुहुन्छ। यूहन्ना 14:27 लेखेको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। हेर्नुहोस् त, शान्ति मात्र होइन, प्रभुले तपाईँ र हामीलाई धेरै कुराहरू दिनुहुन्छ। उहाँले आफ्नो अनुग्रह दिनुहुन्छ, आफ्नो आशिष तपाईँ र हामीलाई दिनुहुन्छ, उहाँबाटको चङ्गाई तपाईँ र हामीलाई दिनुहुन्छ, उहाँबाटको छुटकारा उहाँले तपाईँ र हामीलाई दिनुहुन्छ। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। संसारले दिए जस्तो क्षणिकको शान्ति, कुनै चाडपर्वमा क्षणिक रमाइलो गर्दाखेरि एकछिन रङ्ग रमाइलो भए जस्तो, फिल्म हलमा गएर फिल्म हेर्दाखेरि एकछिन 1-2 घन्टा रमाइलो भए जस्तो, अथवा कुनै क्याफेमा बारमा गएर रङ्ग रमाइलो गर्दा एकछिन रङ्ग रमाइलो भए जस्तो, एकछिन दुःख पीडाहरू बिर्सिए जस्तो, त्यस्तो खालको शान्ति, त्यस्तो खालको छुटकारा होइन। प्रभुले के भन्नुहुन्छ? मेरो शान्ति म तिमीहरूलाई दिन्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। प्रभुसँग जे छ त्यो कुरा उहाँले तपाईँ र हामीलाई दिन चाहनुहुन्छ। शान्ति मात्र होइन, उहाँले तपाईँ र हामीलाई आनन्द दिनुहुन्छ, आशिष दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, ताकि तपाईँ र हाम्रो हृदय के नहोस्, व्याकुल नहोस्, तपाईँ र हामी चिन्तित नहौँ, तपाईँ र हामी समस्यामा, आँसुमा, रोदनमा, अप्ठ्यारोमा नहौँ, तपाईँ र हामी जहिले पनि खुसीमा, आनन्दमा, शान्तिमा रहौँ भनेर प्रभुले के भन्नुहुन्छ? म तिमीहरूलाई मेरो शान्ति दिन्छु, तर संसारले दिए जस्तो शान्ति होइन, त्यो क्षणिकको शान्ति होइन, 1-2 घन्टाको शान्ति होइन, तर म तिमीहरूलाई एभरलास्टिङ मेरो शान्ति सधैँभरि सधैँभरि जस्तो अवस्थामा पनि रहिरहने त्यो शान्ति म तिमीहरूलाई दिन्छु। तिमीहरू मेरा के हो? असल मित्र पनि हो। प्रभुले यो कुरा बताउनुहुन्छ। त्यसै कारण उहाँको जुवा लिनको लागि आज प्रभुले तपाईँ र हामीलाई आग्रह गर्दै हुनुहुन्छ, अनुग्रह गर्दै हुनुहुन्छ, यहाँ आह्वान गर्दै हुनुहुन्छ कि प्रभुले भन्नुहुन्छ मेरो जुवा हामी माथि लिऊ। तर हामी कतिचोटि प्रभुको जुवा लिन नजानेको कारणले गर्दाखेरि हामीलाई एकदमै गाह्रो भइराखेको हुन्छ, भारी भइराखेको हुन्छ।
अप्ठ्यारो भइरहेको हुन्छ। हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ हामी पुग्न सकिरहेका हुँदैन। हामी दुईतिर दुईतिर कतिचोटि बाँडिएका हुन्छौँ। हामी दुईतिर बाँडिएका हुन्छौँ। प्रभुतिर पनि हामी हुन्छौँ, संसारतिर पनि, संसारको जुवा पनि हामीले छोडेका हुँदैनौँ। यहाँ व्यवस्था 22:10 भन्दछ, गोरु र गधा सँगै नारेर जोत्नु हुँदैन, मिल्दैन। गोरु र गधा सँगै नारेर जोत्नु मिल्दैन। गोरु र गधा उनीहरूको स्ट्रक्चर, उनीहरूको काम गर्ने शैली, सबै कुराहरू के हुन्छ, फरक फरक हुन्छ। उनीहरूलाई सँगै नारेर जोत्न खोज्यो भने त्यो पोसिबल हुँदैन, त्यो सम्भव हुँदैन। गोरु ठुलो हुन्छ, गधा सानो हुन्छ, उनीहरूको काम गर्ने क्षमता, पावर छुट्टै छुट्टै हुन्छ, सँगै जोत्न मिल्दैन। त्यसरी जोत्न थाल्यो भने के हुन्छ, मिल्दैन। त्यसै गरी हामी पनि संसारका कुराहरू, शारीरिक कुराहरू, संसारको जुवालाई र प्रभुका कुराहरू र प्रभुका जुवालाई पनि लिएर हिँड्यौँ भने हामीलाई त धेरै गाह्रो हुन्छ, एकदमै भारी हुन्छ, गह्रौँ हुन्छ, हामी हिँड्नै सक्दैनौँ। त्यसैले गर्दा प्रभुले के भन्नुहुन्छ, मेरो जुवा लियो, संसारको जुवा होइन। त्यो तिमीहरूलाई भारी पर्छ, त्यो तिमीहरूलाई गाह्रो हुन्छ, तिमीहरूले त्यसलाई थेग्न सक्दैनौ, सम्हाल्न सक्दैनौ, अगाडि जान सक्दैनौ। त्यसले गर्दा तिमीहरूले के गर, मेरो जुवा ल्याऊ। त्यसै गरी दोस्रो कोरिन्थी 6:14-15 सम्म पनि यहाँ बताइएको छ जुवाको विषयमा। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ। यहाँ वचनले भन्छ अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, यानि कि संसारसँग, संसारिक कुराहरूसँग, संसारका व्यक्तिहरूसँग, संसारका थोकहरूसँग सम्झौता नगर, एउटै जुवामा ननारियो। जसरी गोरु र गधा नारेर जोत्न मिल्दैन, जोत्न सकिँदैन, त्यसै गरी संसारिक मानिसहरूसँग, प्रभुलाई विश्वास नगर्नेहरूसँग विश्वास गर्नेहरू नारिएर अथवा एउटै मनको भएर उनीहरूसँग सरसल्लाह गरेर, योजना गरेर अगाडि बढ्न सकिँदैन, त्यो सम्भव हुँदैन, त्यो चाहिँ गाह्रो हुँदछ। यहाँ वचनले त्यो कुरा बताउँदछ, एउटै जुवामा ननारियो। प्रभुले अलगपनाको विषयमा यहाँ कुरा गर्नुहुन्छ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रिस्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता। तपाईँ र हामी त ख्रिस्टलाई लिएर हिँड्ने मान्छेहरू, ख्रिस्टलाई बोकेर हिँड्ने मान्छेहरू, अनि संसारका मानिसहरूसँग त हामी कसरी एक मन भएर, एउटै भएर हिँड्न सक्छौँ? मिल्दै मिल्दैन। प्रभुको वचनले यो कुरा तपाईँ र हामीलाई बताउँदछ, स्पष्ट रूपमा बताउँदछ कि संसारका रीतिथिति, विधि संस्कारहरू, चाडपर्वहरू, तौर तरिकाहरूसँग तपाईँ र हाम्रा कुराहरू मेल खाँदैनन्, किनभने हामी परमेश्वरका छोराछोरी, हामी स्वर्गीय प्राणी हौँ। स्वर्गीय मानिसहरू र पृथ्वीका मानिसहरू, प्रभुलाई विश्वास गर्ने नगर्ने मानिसहरू सँगै हिँड्न मिल्दैन। त्यहाँ तपाईँ र हामीलाई के हुन्छ? गाह्रो हुन्छ। विश्वास गर्ने विश्वास नगर्नेसँग त्यहाँ कुनै पनि समानता हुँदैन। प्रभुले भन्नुहुन्छ एउटै जुवामा ननारियो कि एउटै मनको भएर एउटै तरिकाले अन्य जातिहरू जस्तै गरेर तिमीहरू चाहिँ जीवन नजियो, तिमीहरू चाहिँ नहिँड, त्यो चालमा नहिँड। त्यसमा हिँड्नको लागि मैले तिमीहरूलाई छुटकारा दिएको होइन, तिमीहरूलाई त्यो पापको दलदलबाट निकालेको होइन, तिमीहरूका काठका जुवाहरू भाँची दिएको होइन, त्यो पापको बन्धनबाट निकालेको होइन उनीहरूसँग एक समान हुनको लागि, तर परमेश्वरको महिमा गर्नको लागि मैले तिमीहरूलाई के गरेको? अलग गरेको। त्यसले गर्दाखेरि एउटै जुवामा ननारियो भनेर प्रभुले यहाँ बताउनुहुन्छ। गलाती 5:1 अन्तिममा यो पद हामी पढ्नेछौँ। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर। आमेन, आमेन। परमेश्वरको वचनले के भन्छ? स्वतन्त्रताको निम्ति परमेश्वरले तपाईँ र हामीलाई स्वतन्त्र गर्नुभएको, स्वतन्त्रपूर्वक जीवन जिउनको लागि, यानि कि कुनै पनि गलत कुरा गलत काम गर्नको लागि स्वतन्त्रता होइन, तर परमेश्वरको महिमा गर्नको लागि, सेवा गर्नको लागि, आराधना गर्नको लागि, सुसमाचार सुनाउनको लागि, उहाँको प्रशंसा गर्नको लागि, ती सबै पुराना जति पनि हाम्रा बन्धनहरू थिए ती सबै बन्धनहरूबाट छुटकारा दिएर उहाँले तपाईँ हामीलाई स्वतन्त्र किन पार्नु भएको त भन्दाखेरि स्वतन्त्र मानिस जस्तै जीवन जिउनको लागि, खुसीमा, आनन्दमा, रमाहटमा, धन्यवादका साथ, आनन्दका साथ जीवन जिउनको लागि, फेरि प्रभुलाई नपाउँदा जस्तै गरी आँसुमा, पीडामा, चिन्तामा, खराब बानी स्वभावहरूमा, झुट बोल्ने कुराहरूमा, खानेपिउने कुराहरूमा, चाडपर्वमा सहभागी हुने कुराहरूमा, विभिन्न संसारिक मानिसहरूले जस्तै जिउने कुराहरूमा, सङ्घर्ष गर्ने कुराहरूमा, गरिबीका कुराहरूमा, कुलतका कुराहरूमा, विभिन्न खराब बानीहरूका कुराहरूमा, ती कुराहरूमा जियो भनेर होइन, तर ती कुराहरूमा नपर भनेर प्रभुले के गर्नुभयो? तपाईँ र हामीलाई स्वतन्त्र पार्नुभएको छ। स्वतन्त्रताको उपभोग तपाईँ र हामीले गरौँ, फेरि पनि त्यो दासत्वमा नपरौँ, तिनै कुराहरूलाई, तिनै भारीहरूलाई बोकेर नहिँडौँ, तर प्रभुका कुराहरूलाई, त्यो शान्ति, त्यो दया, त्यो भलाइ, त्यो कृपा, त्यो अनुग्रह, त्यो आशिष, त्यो मुक्ति, त्यो उद्धार, त्यो छुटकारा, त्यो चङ्गाई, यी कुराहरूलाई लिएर, प्रभुका आशिषका कुराहरूलाई लिएर हामी अगाडि बढौँ भनेर प्रभुले हामीलाई के गर्नुभएको? स्वतन्त्र गर्नुभएको। संसारसँग र प्रभुसँग, प्रभुका कुराहरूसँग एउटै भएर हिँड्नको लागि पनि होइन, फेरि त्यो दासत्वमा पर्नको लागि, फेरि संसारिक कुराहरूमै फर्किनको लागि पनि होइन, तर शिर ठाडो गरेर जसरी इजरायलीहरू मिश्रबाट निस्किँदाखेरि गर्वका साथ, आनन्दका साथ परमेश्वरले त्यो उजाड स्थानमा चट्टानबाटको पानी अनि स्वर्गबाटको मन्ना परमेश्वरले खुवाउनुहुन्थ्यो। उनीहरूलाई कति आनन्द, खुसी, उनीहरू चाहिँ आनन्दका साथ यात्रा गरिरहेका थिए। त्यो आनन्दको जीवन, त्यो आशिषको जीवन, त्यो शान्तिको जीवनमा जियो। फेरि तिमीहरू दुःखमा नपर, फेरि त्यो दासत्वमा नपर, शैतानको त्यो बन्धनमा नपर, फेरि त्यो पापको जीवनलाई लिएर नहिँड, तर साँच्चीकै स्वतन्त्र मानिस जस्तै भएर जीवन जियो भनेर प्रभुले यहाँ बताउनुहुन्छ। यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवा पनि नपर। आमेन। दह्रा भएर खडा हो, दह्रो हुनुपर्छ तपाईँ र हामी। र फेरि ती जुवाहरू अझै पनि प्रभुलाई पाएर पनि जुन त्यो जुवालाई, जुन बोझलाई, जो भारीलाई हामीले बोकेर हिँडेका छौँ, त्यसको अधीनतामा हामी नपरेका हौँ, त्यसको अधीनतामा फेरि हामी नपरेका हौँ। प्रभुले हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। आमेन। साँच्चीकै प्रभुले वचनद्वारा आशिष दिनुभएको होस्। हामी स्वतन्त्र पारिएका मानिसहरू हौँ। प्रभुको महिमा गर्नको लागि, आनन्दका साथ, शान्तिका साथ जिउनको लागि विश्राममा प्रवेश गरेका छौँ। प्रभुले भन्नुहुन्छ, मेरो जुवा ल्याऊ, यो हलुका छ। साँच्चीकै अहिले पनि तपाईँहरू विभिन्न प्रकारका समस्यामा, विभिन्न प्रकारको जुवा भारी बोकेर एकदमै गाह्रो सुस्केरामा हुनुहुन्छ भने प्रभुले भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, चिन्तामा भएका हो, बिरामीमा भएका हो, समस्यामा भएका हो, विभिन्न परिस्थितिमा परेका मानिसहरू, विश्वासीहरू, फेरि पनि आओ, म कहाँ आओ, मसँग सिक, मसँग हिँड, म तिमीहरूलाई के दिनेछु? तिमीहरूका समस्याबाट, चुनौतीहरूबाट म तिमीहरूलाई छुटकारा दिनेछु। म मेरो शान्ति तिमीहरूलाई दिनेछु। त्यसलाई उपभोग गरेर तिमीहरू आनन्दका साथ जिउन सक्नेछौ। तिमीहरू दह्रा हो, तिमीहरू बलिया हो, तिमीहरूलाई फस्लाउने फुस्लाउने थुप्रै कुराहरू छन् संसारमा, वरपर छन्, ती कुराहरूबाट जोगियो। संसारसँग एकनासका भएर नहिँड, अलग भएर प्रभुका जनहरू जस्तै शिर ठाडो गरेर हिँड, गर्वका साथ हिँड। प्रभुले तिमीहरूलाई के गर्नुहुन्छ? अगाडि लानुहुन्छ, तिमीहरूलाई आशिष दिनुहुन्छ, हलुका पार्नुहुन्छ, जीवन सजिलो बनाइदिनुहुन्छ प्रभुले। प्रभु हामीसँग सहकार्य गर्न चाहनुहुन्छ, हामी सँगसँगै हिँड्न चाहनुहुन्छ। अनि उहाँसँग हामी हिँड्न सिक्यौँ भने, जान्यौँ भने जीवन एकदमै के हुन्छ? सजिलो हुन्छ, सरल हुन्छ र आशिषमय हुन्छ। त्यसले गर्दा म वचनद्वारा यही उत्साह दिन चाहन्छु। पवित्र आत्मा तपाईँ हामीसँग हुनुहुन्छ, उहाँले तपाईँ हामीलाई गाइड गर्नुहुन्छ, जहिले पनि हामीलाई उहाँले मार्ग निर्देशन गर्नुहुन्छ। उहाँ तपाईँ हाम्रो असल सल्लाहकार हुनुहुन्छ, उहाँ असल मित्र पनि हुनुहुन्छ, उहाँ हाम्रो सहकर्मी पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँकैमा जाउँ, उहाँकै जुवा लियौँ र आफ्नो जीवनलाई, एउटा इसाई जीवनलाई सहज, सरल र आशिषमय बनाऊ। जे जुवाहरू छन् ती अझै पनि भाँचिएका छैनन् भने ती भाँचिएका हुन्। हामी प्रार्थना गरौँ, प्रभुले पहिल्यै भाँचिसक्नु भएको छ, चकनाचुर पारिसक्नु भएको छ, टुक्रा टुक्रा पारिसक्नु भएको छ। फेरि पनि कतिचोटि ती जुवाहरूलाई, संसारिक जुवाहरूलाई हामीले लिएर हिँडेका छौँ, जीवनलाई गाह्रो बनाइरहेका छौँ भने प्रभुले आह्वान गर्दै हुनुहुन्छ, मेरो जुवा लियो, यो के छ? सजिलो छ, यो गरुङ्गो छैन, यो जुवा लियो। साँच्चीकै प्रभुको जुवा लियौँ र आशिषको जीवन जियौँ, गर्वका साथ जीवन जियौँ, शिर ठाडो गरेर जीवन जियौँ। प्रभुले त्यसैको निम्ति तपाईँ र हामीलाई चुन्नु भएको छ। आमेन।